निराशाको मात्रै कुरा भइरहेको छ। निराशा जन्माउने काम मात्रै हुन्छ भने कसरी आशा जन्मिने, कसरी समृद्धितिर हामी अगाडि बढ्छौँ? सोसल जस्टिसको कुरा कसरी आउँछ, इकोनोमिक जस्टिसको कुरा कसरी आउँछ? त्यो भएर यो गम्भीर विषय छ। मैले तपाईहरुलाई यो नकारात्मक कुरा, नेगेटिभ कुरा गर्न आएको पनि होइन। अब यसको मतलब नेपाल बन्दैन त, नेपाल अब यस्तै रहन्छ त, नेपालमा केही भएको छैन त भन्ने विषय पनि होइन। नेपाल बन्छ, नेपालमा केही भएको पनि छ, अब बन्छ। अब हामीले नेपाललाई बनाउनुपर्छ र तपाईहरुले नेपालको अनुहार तपाईहरुको अगाडि देखिरहेको छु। मैले 2 दिन 3 दिन भयो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटेको छु। उहाँहरूको हरेक शब्द शब्दमा, अनुहारमा नेपाल बोल्छ, नेपाल देख्छ, नेपालको समृद्धि किन भएन, नेपाल सम्पन्न किन भएन, हामी फर्केर गएपछि के गर्न सकिन्छ भन्ने विषय नै उहाँहरूको धेरैको भनाइ, धेरैको बुझाइ देखिन्छ। अब बन्दैन त भन्ने होइन, नेपाल बन्छ। अब त्यसकै लागि तपाईहरुको सपना, तपाईहरुको जुन किसिमको आकांक्षा र आत्मबल जुन छ त्योसँग एउटा प्रतिबद्धता, एउटा मेरो पनि एउटा सहमति र तपाईहरुसँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न पनि म आएको छु। आगामी दिन हामी बन्दैन, नेपाल अब बन्दैन, देश बन्दैन भन्ने होइन, नेपाल बन्छ, हामीले बनाउनुपर्छ, सबै गएर बन्छ। त्यो भएको हुनाले यो अभियान, यो अँध्यारोको अभियान, यो अँध्यारो उज्यालो अभियान भन्नुहोस्। उज्यालो अभियान वास्तवमा उज्यालो बत्तीको उज्यालोले उज्यालो हुँदैन। बत्तीको उज्यालो एउटा क्षेत्रको उज्यालो, अँध्यारो धेरै क्षेत्रमा छ। अब समृद्धिको उज्यालो, सामाजिक न्यायको उज्यालो, गरिबी हटाएर सम्पन्न गर्ने उज्यालो, उज्यालो धेरै क्षेत्रमा गर्नुपर्नेछ। सुशासनको उज्यालो पहिलो प्राथमिकता हुनुपर्नेछ। उज्यालो धेरै भयो, सुशासन भएन, समृद्धितिर गएन भने कसरी देश बन्छ? त्यही हुनाले उज्यालो नेपाल भनेको अब एउटा बत्तीको उज्यालो होइन, एउटा अभियान हामीले अगाडि बढाउँ। यो उज्यालो अभियान भनेको देशलाई उज्यालो बनाउने, तपाईँको मुहार उज्यालो बनाउने, हाम्रा बा आमा बाल बच्चा नानी बाबु सबैको अनुहारमा उज्यालो बनाउने अभियान हामीले अगाडि बढाउँ। तपाईँहरू साथ म अगाडि बढ्न तयार छु। यो अभियान, यो हाम्रो सामूहिक अभियान, नेपालको अभियान अब उज्यालो अभियान, नेपालको अभियान अब समृद्धिको अभियान, सामाजिक न्यायको अभियान, सुशासनको अभियान, डेलिभरी दिने अभियान हुनुपर्छ। हामीले कुराले गरेर हुँदैन, कामले गर्नु पर्यो, रिजल्ट दिनु पर्यो। काम गर्ने तर रिजल्ट नदिने भयो भने यो हुँदैन। रिजल्ट निस्किनु पर्यो। जति पनि काम हामी जतिसुकै काम गरेका छौँ भनेर पनि हुँदैन, तर त्यसको रिजल्ट आउनु पर्यो। त्यसको रिजल्ट आएन भने जतिसुकै काम गरेको छ भने पनि त्यसले अर्थ राख्दैन। अब यो सबैको लागि एउटा विश्वास आवश्यक छ, आत्मविश्वास आवश्यक छ, एउटा आशा जगाउनु जरुरी छ। त्यो लिडरसिप, त्यस्तो लिडरसिपको आवश्यकता छ। त्यस्तो लिडरसिपले देशलाई एउटा परिवर्तन, यो आर्थिक क्रान्ति आवश्यक छ। त्यो विश्वास जगाउने काम हामी सबैले गर्नुपर्छ। अब यो जगाउनको लागि जुन विश्वास फेलर भएको छ, लिडरसिपले एउटा विश्वास जगाउँदै, आत्मविश्वास।
विश्वास जगाउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। नेपालमा केही हुन्छ, चाँडै हुन्छ र हामी सबैले गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास र आशा जगाउँदै अगाडि बढाउनु पर्ने छ। त्यसतर्फ हामी अगाडि बढ्नु पर्यो। हामी सबै एक भएर अगाडि बढ्नु। त्यही सपनाको लागि आज म तपाईँहरूसँग एकताबद्ध भएर अगाडि बढ्न, प्रतिबद्ध भएर अगाडि बढ्न आएको छु। मुटु बन्द भयो भने मान्छेको डेथ हुन्छ। तपाईँले यहाँ पनि मैले धेरै दुई दिनमा मैले धेरै कुरा चाहिँ भिजिट गर्न पाएँ, साइट भिजिट पनि गर्न पाएँ। यो धेरै जसो हाम्रो ओइल एन्ड ग्यासको फिल्डहरूमा पनि जान पाएँ र आज यो गल्फ कन्ट्रीको समृद्धिको पहिलो सोर्स भनेको एनर्जी भनेको ओइल एन्ड ग्यास, त्यहाँबाट सुरु भयो। यहाँ गल्फ कन्ट्रीहरू पनि धेरै गरिबीमा थिए, तर एनर्जी जब चाहिँ निस्किन थाल्यो, त्यसले टोटल इकोनोमीलाई ड्राइभ गर्यो। त्यो एनर्जीले यो एउटा इन्जिन हो, त्यसले होल इकोनोमीलाई ड्राइभ गर्छ। अब नेपालमा हामीसँग हाइड्रो पावर यति ठुलो सम्भावना छ, लाखौँ मेगावाटको हाइड्रो पावर बन्न सक्ने सम्भावना छ। अहिले हामीले करिब करिब 3600 मेगावाटको बनाइसकेका छौँ, 7000 मेगावाटभन्दा बढी बनिरहेको छ र अरू धेरै हाइड्रो पावरहरू बन्दैछन्। करिब लाखौँ मेगावाट हाइड्रो पावर बन्न सक्ने सम्भावना छ। त्यो भनेको हाम्रो ग्रिन एनर्जी, हामी सधैँ भन्न सक्छौँ हाम्रो ग्रिन एनर्जीको जुन हाम्रो सम्भावना छ, त्यो सम्भावनालाई अगाडि बढाएर हामीले एक्सपोर्ट मात्रै होइन, नेपालभित्रै खपत गरेर यति हाम्रो इकोनोमीमा कन्ट्रिब्युसन गर्न सक्ने अवस्थामा हामी छौँ। र त्यो पानी, नेपालको पानी नेपालको समृद्धिको पहिलो वस्तु हुनेछ। नेपालको समृद्धिको पहिलो वस्तु भनेको पानी हो। पानीबाट जलविद्युत बन्छ, पानीबाट अहिले हाइड्रोजनको कुरा हो, ग्रिन हाइड्रोजन, हाइड्रोजनबाट ठुल्ठुला चाहिँ भेहिकलहरू, सिपदेखि लिएर पानी जहाजदेखि लिएर हवाई जहाजसम्म ग्रिन हाइड्रोजनबाट चल्ने अहिले त्यो प्रविधि विकास भएको छ। पानीलाई ब्रेक गर्यो भने ग्रिन हाइड्रोजन बन्छ। त्यही पानीबाट ग्रिन हाइड्रोजन हामीले यदि ट्याङ्करमा ग्रिन हाइड्रोजन गल्फ कन्ट्री र युरोप र जापानसम्म बेच्न सक्यौँ भने ट्रान्समिसन लाइनको पनि जरुरी छैन। यो हाम्रो एनर्जीको सोर्स पानी नै हो। एनर्जीको सोर्स मात्रै होइन, यो पानीले हामीले यो फुड सेक्युरिटीदेखि लिएर यो एनर्जी ट्रान्जिसनमा, ग्रिन इकोनोमीमा जानको लागि हामी ठुलो सम्भावना छ। अहिले 10 वर्षमा 10,000 मेगावाट इन्डियालाई र बङ्गलादेशलाई 5,000 मेगावाट बेच्ने गरेर एउटा प्लान, लङ टर्म प्लान बनेको छ, एग्रिमेन्ट भएको छ। त्यसले यदि हामीले त्यति मात्रै गर्न सक्यौँ भने वर्षको करिब करिब 7-8 खरबको एक्सपोर्ट गर्न सक्छौँ र इलेक्ट्रिकल भेहिकल र कुकिङलाई हामीले रिप्लेस गर्न साथ हामीले 3-4 खरबको ओइल एन्ड ग्यासको इम्पोर्टलाई रिप्लेस गर्न सक्यौँ भने यो इनर्जीबाट मात्रै ट्रेड डेफिसिट जेरो हुन्छ। ट्रेड डेफिसिट अहिले 14-15 खरबको ट्रेड डेफिसिट छ, त्यसबाट मात्रै पनि हामी ट्रेड डेफिसिट जेरो गर्न सक्छौँ। र कार्बन न्युट्रल हाम्रो सबै ग्रिन इनर्जी, हामी यो टुरिज्मलाई प्रमोट गर्न सक्छौँ। टुरिज्म ग्रिन टुरिज्मको रूपमा हामी प्रमोसन गर्न सक्छौँ। धेरै कुराहरू इनर्जीसँग सम्बन्धित छ। मैले विगत करिब 30 वर्ष विद्युत क्षेत्रमा काम गरेँ र विगत 8 वर्ष कार्यकारी निर्देशकको रूपमा काम गरेँ र चिलिमे हाइड्रो पावर कम्पनीमा पनि करिब 4 वर्ष कार्यकारी निर्देशकको रूपमा काम गरेँ। करिब 12 वर्ष त मैले कार्यकारी निर्देशकको रूपमा काम गरेँ। मेरो एउटै उद्देश्य थियो, देशलाई यो ऊर्जा सङ्कटबाट मुक्ति गर्ने, देशलाई ऊर्जाबाट समृद्धितिर अगाडि बढाउने।
यो विषयमा म निरन्तर लागिरहेँ र तपाईहरुको साथ सहयोग र माया प्रेम विश्वासबाट मैले केही सफलता, केही रिजल्ट चाहिँ प्राप्त भएको जस्तो मलाई लाग्छ। नेपालमा ठुलो सङ्कट लोड सेडिङको सङ्कट थियो। लोड सेडिङ अन्त भयो। एउटा संस्था, सार्वजनिक संस्था स्थापना कालदेखि 30औं वर्षसम्म घाटामा थियो, त्यो नाफामा आयो। अरबौं रुपियाँ नाफा गरेर अरबौं रुपियाँको थप लगानी गर्न हामी सफल भयौँ। नेपाल लोड सेडिङ अन्त्य 10औं वर्षमा पनि हुँदैन भन्ने अवस्थाबाट हामीले अन्त्य गरेर नेपालबाट विद्युत भारत र बङ्गलादेशसम्म पनि हामीले निर्यात गर्न सफल भयौँ। त्यो सम्भव थियो र भन्ने थियो। नेपालको विद्युतलाई हामीले भारत र बङ्गलादेशसम्म निर्यात गरेर विगत वर्षमा मात्रै करिब करिब हामीले 17 अरबको निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्न सफल पनि भयो। यो छोटो समयमा एउटा ठुलो फड्को थियो। जुन बेला लोड सेडिङ अन्त्य भनेका थियौँ, त्यो बेला सहरी क्षेत्रका 50% जनतामा मात्रै बत्ती पुगेको थियो, उहाँहरूलाई लोड सेडिङ अन्त्यको कुरा थियो। जहाँ चौबिसै घन्टा बत्ती नै पुगेको थिएन, चौबिसै घन्टा लोड सेडिङ थियो, त्यस्ता ठाउँमा बत्ती पुर्याउनु, विद्युतको एक्सेस पुर्याउनु सबभन्दा ठुलो चुनौतीको विषय थियो। त्यो चुनौती पार गर्नलाई हामीले ठुलो प्रयास, ठुलो लगानी गऱ्यौँ। आज हरेक गाउँमा, चेपाङ बस्तीमा, मुसहर बस्तीमा, बस्ती बस्तीमा सबैले बत्ती पाएको छ। यो नेपालको हरेक ठाउँमा जुन दिन मलाई हटाउँदै थिए, जुन दिन मेरो बर्खास्ती हुँदै थियो, मैले एउटा चेपाङ बस्तीमा बत्ती उद्घाटन गर्दै थिएँ, मलाई थाहा पनि थिएन। आज हरेक गाउँ, हरेक बस्ती, हरेक व्यक्तिले बत्तीको उज्यालो मुनि बस्न पाएको छ। एउटा विकट बस्तीमा इन्टरनेटमा बसेर कम्प्युटर चलाएर बस्न सक्ने स्थिति आज बनेको छ यो विद्युतको कारणले। तर तपाईहरूले देखिराख्नु भएको छ, मैले एउटा एक्जिट, सम्मानजनक एक्जिट, सम्मानपूर्वक बहिर्गमन, राज्यले एउटा सम्मानपूर्वक मलाई विदाई गर्छ जस्तो मलाई लागेको थियो। 4 महिना हुँदा बर्खास्ती गर्नुभयो। 4 महिना भन्दा अगाडि 9 महिनासम्म हरेक महिना हरेक दिन स्पष्टीकरण, किन यो काम गर्यो, किन राम्रो काम गर्यो भनेर स्पष्टीकरण सोध्दै गयो। 6वटा स्पष्टीकरण सोध्यो। 6वटा स्पष्टीकरण, जुन स्पष्टीकरणहरू सोधिएको थियो त्यो स्पष्टीकरणको जवाफ मैले दिएको छु, राज्यलाई दिएको छु। एउटा राम्रो काम गरौँ, राज्यको लागि केही काम गरौँ, समृद्धिको लागि, देश निर्माणको लागि र नेपाली जनताको भविष्यको लागि, यहाँहरूको भविष्यको लागि केही काम गरौँ भन्दाखेरि सम्मानको सट्टा अपमान हुन्छ भने मेरो व्यक्तिगत कुरा भन्दा पनि नेपाली जनताको आशामा र आत्मविश्वासमा कस्तो प्रभाव पर्छ तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। अनि त्यो देशबाट युवाहरू विदेश पलायन नभएर कहाँबाट पलायन हुन्छ? यो आत्मविश्वास जगाउने विषय थियो।
एउटा व्यक्ति होइन, यो प्रवृत्ति हो। आत्मविश्वास कसरी जगाउने, यो अर्थतन्त्रको लागि आवश्यक छ, सामाजिक जीवनको लागि आवश्यक छ। यो आत्मविश्वास जगेन, जागृत भएन, आशा जागृत भएन भने कसरी युवाहरू नेपालमा रहन्छ भन्ने कुरा तपाईहरुले पनि बुझिराख्नु भएको छ। धेरै गुनासाहरू तपाईहरु काठमाडौँको एयरपोर्टदेखि निस्केदेखि फर्कुन्जेलसम्ममा तपाईले सम्मान पाउनुभयो कि अपमान पाउनुभयो, त्यो तपाईहरुले थाहा पाइराख्नु भएको छ, हामीले पनि बुझिरहेका छौँ। यो सम्मान विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई दिनुपर्ने सम्मान राज्यले दिएको जस्तो मलाई लाग्दैन। यो अपमानको एउटा इमिग्रेसन अफिसरदेखि लिएर सुरु हुन्छ र यहाँबाट फर्किएपछि पनि त्यो अपमान बेहोर्नुपर्ने अवस्था कसरी आयो, यो चाहिँ गम्भीर विषय हो। यस्तै विषयहरू वास्तवमा म यो मिडल इस्टको भ्रमणमा आएको छु। तपाईहरूको यो श्रमको र तपाईहरूको यो जुन योगदानको सम्मानको लागि पनि प्रतिबद्धता जाहेर गर्न पनि आएको हो। यो एउटा मेरो एउटा प्रतिबद्धता हो। यो आगामी दिनमा हामी सबै मिलेर देशको एउटा समृद्धिको लागि, देश निर्माणको लागि अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धता पनि हो। वास्तवमा नेपालमा जसलाई सम्मान गर्नुपर्ने हो त्यसलाई सम्मान गरिँदैन, जसलाई कारवाही गर्नुपर्ने हो त्यसको सम्मान हुन्छ भन्ने एउटा भाष्य क्रिएट हुँदै गयो भने कसरी नेपाल बन्छ, कसरी नेपाली युवाहरू देशभित्र रहन्छ, यो गम्भीर विषय हो। देशभित्र केही गर्छौँ, केही आश जगाउँछौँ, केही आत्मविश्वास जगाउँछौँ भनेर केही युवाहरू राजनीतिक क्षेत्रमा पनि आएको देखिन्छ। बालेनजी लगायत हर्क साम्पाङ, गोपाल हमाल लगायत केही आश जगाएर आउनुभयो, उहाँहरूले पनि केही समस्याहरू बेहोरिरहनु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। रविजी पार्टी नै खोलेर आउनुभयो, उहाँहरूको समस्याहरू पनि तपाईँ आम नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई थाहा भएकै कुरा हो। मैले यसमा धेरै कुरा गर्न चाहन्न। जति पनि आश, सम्मान र आत्मबललाई अगाडि बढाउन पर्ने विषयहरूमा राज्यले कतिको महत्त्व दिएको छ भन्ने विषयले हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू देशभित्र रहने कि नरहने भन्ने विषयमा कस्तो देश हो त? नेपाल जस्तो देश, सुन्दर देश, हामीसँग भएको रिसोर्सै रिसोर्स भएको देश, आज हामी करिब करिब 50 लाख युवा विदेशमा रहेर, विदेशमा तपाईँहरू यहाँ बसेर यो गल्फ कन्ट्रीहरूमा मात्रै करिब 15 लाख युवाहरूले गल्फ कन्ट्रीको समृद्धि, गल्फ कन्ट्रीको विकास निर्माणमा ठुलो योगदान गरिरहेको छ। केही तपाईँले रेमिट्यान्स पठाउनु भएको छ, आफ्ना बालबच्चालाई केही चाहिँ आर्थिक रूपमा सहयोग भएको छ, तर त्यो श्रम नेपालभित्र गर्न पाएको भए नेपालको समृद्धि आज कहाँ हुन्थ्यो? त्यो भएको हुनाले अब हामीले यो युवा शक्ति, हाम्रो स्किल लेभल, तपाईँले जुन सिप सिक्नु भएको छ, जुन किसिमको तपाईँले एउटा एउटा अनुभव बटुल्नु भएको छ। त्यो अनुभव र सिपलाई, स्किललाई नेपालको समृद्धिको लागि कसरी प्रयोग गर्ने भन्ने विषयमा अब व्यापक छलफल हुन्छ, राष्ट्रिय बहस हुनुपर्छ। यो राष्ट्रिय बहस यो तपाईँले म आज नेपालमा जानुपर्छ, नेपालमा गएर तपाईँहरूले काम गर्नुपर्छ आज म भन्दिनँ। किन भन्दिनँ भने त्यो वातावरण बनेको छैन। तपाईँ नेपालमा गएपछि यहाँभन्दा राम्रो, यहाँभन्दा अझ राम्रो वातावरणमा, अझ राम्रो स्थितिमा काम गर्न सक्ने वातावरण त्यहाँ क्रिएट हुनु पर्यो, त्यहाँ बन्नु पर्यो। त्यो बनाउनको लागि लिडरसिपले काम गर्ने, त्यहाँको लिडरसिपले काम गर्ने, तपाईँहरूले पनि त्यो वातावरण गर्नलाई ठुलो भूमिका खेल्नुपर्ने अवस्था छ। नेपाल बन्छ, नेपालमा रिसोर्सेस छ। अब मैले भनिरहेको थिएँ, नेपाल विद्युत प्राधिकरणबाट म बाहिर आउँदै गर्दाखेरि, विद्युत प्राधिकरणबाट 4 महिना हुँदाखेरि मलाई निकाल्नुपर्ने बाध्यता के पर्यो त भनेर आज जनताले, तपाईँहरूले सोधिराख्नु भएको छ। म पनि सोध्दै थिएँ, किन 4 महिना पनि राख्नु भएन, बाध्यता के पर्यो, के कारणले निकाल्नुपर्ने बाध्यता भयो? अब म निस्किन साथ उहाँहरूले विभिन्न किसिमका विद्युत प्राधिकरण त घाटामै थियो, यो त फेब्रिकेटेड नाफा बनाएछ र प्राधिकरणको जति पनि डेटा छ, डेटा त यो त म्यानिपुलेटेड डेटा रहेछ भनेर जुन किसिमको न्युजहरू, जुन किसिमको मेसेज बाहिर पठाउन खोजियो, हेर्नुहोस् तपाईँहरूले सुन्नुभयो, यो भनेको एउटा पावर सेक्टर, एउटा पावर सेक्टरमा जुन किसिमको आशा र भरोसा, जुन किसिमको आत्मविश्वास जागृत भएर धेरै अगाडि बढेको थियो, धेरै नै अगाडि चाहिँ यसको चाहिँ सफलतातिर रिजल्ट उन्मुख भएको थियो, त्यसलाई पनि समाप्त गर्ने हिसाबले यस्ता विषयहरू अगाडि आए। यो पनि समाप्त भयो भने देशको इकोनोमी कहाँ पुग्छ? यो ऊर्जा क्षेत्र पनि समाप्त भयो भने देशको इकोनोमी कहाँ पुग्छ? यो जुन कुरा हरेक सरकारी संयन्त्रले महालेखा परीक्षक र नेपाल सरकारको अर्थ मन्त्रालयको बजेट भाषणमा चाहिँ भनेका कुरालाई गलत डाटा विद्युत प्राधिकरणमा एउटा कुलमान घिसिङले गलत डाटा दिएर नाफा पनि गलत देखायो, अरू डाटा पनि गलत दियो भन्ने भाष्य क्रिएट गर्न खोज्नु भनेको यो संस्थालाई पनि कोल्याप्स गर्न खोज्नु हो र त्यो संस्था कोल्याप्स हुँदाखेरि होल इकोनोमी कोल्याप्स हुन्छ।